सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार आफ्ना पूर्व सहकर्मी मित्र डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा आउन आग्रह गरे। जनयुद्धदेखि नै निकै परम मित्र रहेका अध्यक्ष दाहाल र डाक्टर बाबुराम भट्टराई बेला बेलामा भाषणबाटै सम्पर्कमा आइरहेका हुन्छन्, अर्थात् एक अर्कामा तर्कहरू गरिरहेका हुन्छन्। तत्कालीन नेकपा माओवादी छाटेर नयाँ शक्ति हुँदै यतिबेला भट्टराई समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष भएका छन्। सोही दलबाट एक केन्द्रीय सदस्य सहितका सदस्यहरूलाई नेकपामा पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले यस्तो भनेका हुन्।
रामप्रसादजीले भने जस्तै त्यहाँ रहेका साथीहरू, मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्नु परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु। यहाँ अब अलग अलग चुल्हा चौका लगाएर यहाँ धेरै हुनेवाला छैन, सबै मिलेर बरु देशलाई स्थिरता र समृद्धि दिउँ, जनतालाई विकासको एउटा नयाँ युगतिर लिएर जाउँ, यो हामी सबैको हितमा छ भनेर पनि भन्न चाहन्छु।
आफ्नै निजी निवासमा एक कार्यक्रम सहित गराइरहेको पार्टी प्रवेशले नै समाजवादी पार्टीमा भुइँचालो आइसकेको थियो। अझ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्र यादव, अशोक राई र उनको नाम नै लिएर पार्टीमा आउन आग्रह गरेपछि डाक्टर भट्टराईले त्यसको जवाफ तत्काल फर्काएका छन्। सामाजिक सञ्जाल ट्विटरमा एक स्टाटस लेख्दै उनले भने, प्रचण्डलाई बुढो बाघको संज्ञा दिएका छन्। प्रचण्डले बाबुरामलाई निरीह भएर समाजवादी पार्टीमा नबस्न भनेर आग्रह गरेको भोलिपल्ट आज डाक्टर भट्टराईले यस्तो जवाफ फर्काएका हुन्। उनले ट्विटरमा प्रचण्डलाई जवाफ दिँदै लेखेका छन्, पञ्चतन्त्रको कङ्कट लुब्धपान्त कथामा शिकार गर्न नसक्ने बुढो बाघले हातमा सुनको बाला लिएर आफै खडक प्रसादको पिञ्जरामा फसेर छटपटाइरहेका पुष्पकमलले हामीलाई पनि पिञ्जरामा आउन आग्रह गरेछन्। आफै त महादेव उत्तानो टाँग, कसलाई दिने वर? उनले समाजवादी पार्टी छोडेर नेकपामा आउन आग्रह गरेकोमा आफै खडक प्रसादको पिञ्जरामा फसेर छटपटाइरहेका पुष्पकमलले हामीलाई पनि पिञ्जरामा आउन आग्रह गरेछन् भन्दै कडा जवाफ फर्काएका हुन्।